दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँहरूमा हामी महानगरीय प्रहरी वृत्त जगातीमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ, गत शनिबार करिब दिउँसोको 4 देखि 5 बजे गाडी नम्बर बा 3 ख 2612 नम्बरको गाडीमा चाहिँ नि एउटा अत्यन्तै कुकृत्य भएको छ र 3 जना युवाहरू मिलेर सिन्धुपाल्चोककी एकजना 17 वर्षीय युवतीलाई करनी गरिएको छ, जबरजस्ती करनी गरिएको छ र चाहिँ नि उनलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र घटनामा संलग्न 2 जना युवाहरू पक्राउ परिसकेको हामीलाई जानकारी प्राप्त भएको छ भने एकजना चाहिँ फरार रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र प्रहरीले जुन घटनास्थलबाट यो 2612 नम्बरको गाडीलाई चाहिँ अहिले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यति बेला हामी यो महानगरीय प्रहरी वृत्त जगातीमा छौँ र यहाँबाट करिब 100-200 मिटर अगाडिपट्टि खोलाको किनारमा जहाँ चाहिँ रोकिराखिएको बसमा चाहिँ नि युवाहरू, 3 जना युवाहरू मिलेर एकजना युवती जो चाहिँ सिन्धुपाल्चोकको 17 वर्षीय युवती जसको नाम खुलाइएको छैन, उनलाई चाहिँ जबरजस्ती करनी गरिएको थियो र उनी बेहोस अवस्थामा लगभग चाहिँ नशालु पेय पदार्थ खुवाई उनलाई बेहोस बनाएर करनी गरिएको, पालै पालो करनी गरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयवस्तुमा हामी बुझ्नका लागि महानगरीय चाहिँ प्रहरी वृत्त जगातीमा आइपुगेको छौँ र यहाँबाट प्रहरीहरूले केही सूचना दिन मानिरहेको अवस्था छैन र घटना अत्यन्तै डरलाग्दो घटना चाहिँ नि घटेको छ। जसरी काठमाडौँको मुटुमा, यो भक्तपुरको मुटुमा रहेको ठाउँहरूमा यस्तो घटनाहरू घट्दछ भने दूर दराजको जिल्लाहरूमा के होला, बझाङमा के होला, बाजुरामा के होला, कर्णालीमा के होला, त्यो हामी चाहिँ नि मूल्याङ्कन गर्न सक्दैनौँ, त्यो हामी त्यसलाई चाहिँ नि अब केही गर्न सक्दैनौँ। र जसरी यो घटना यहाँ घटेको छ र अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कानुन कटघरामा ल्याइयोस् र कुनै पनि नेपाली चेलीहरूले यस्तो खालको दुर्भाग्य भोग्नु नपरोस्। हामीले यदाकदा सुन्ने गरेका छौँ, विगतका भन्दा पछिल्ला समयमा जुन चाहिँ नि बलात्कार, रेप, हत्या, हिंसा लगायतका घटनाहरू बढेर गएको छ र साँच्चीकै सुन्दर शान्त नेपाल जहाँ चाहिँ नि बुद्ध जन्मेको देशमा, सगरमाथाको देशमा एक पछि अर्को गर्दै यी यस्ता खालका अपराधहरू बढ्दै जानुले साँच्चीकै मानवीय सभ्यतामाथि एउटा चाहिँ नि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र दृश्यमा देखिराख्नु भएको छ, प्रहरीले चाहिँ बसलाई नियन्त्रणमा लिएर यहाँ भएका सबुत प्रमाणहरू सङ्कलन गरेको अवस्था छ र बसलाई तालचा लगाइएको अवस्थामा चाहिँ राखिएको छ र बस घटनास्थलबाट प्रहरीले नियन्त्रणमा लिएर अहिले चाहिँ अनुसन्धान गरिरहेको छ। र यति बेला हामी जगातीबाट तपाईँहरूमा आज यो भिडियो अपडेट गरिरहेका छौँ दर्शकवृन्द। र यतापट्टि जान्छौँ हामी, यो बसको ढोका बन्द गरिएको छ जस्तो मलाई लाग्छ। यो गाडी नम्बर पनि खिचिदिनु होला कृपया। र चाहिँ नि जुगल गाउँपालिका लगायत सिन्धुपाल्चोकका केही युवाहरू मिलेर चाहिँ उनलाई जबरजस्ती करनी गरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। साँच्चीकै यति बेला देशमा विभिन्न खालका आपराधिक घटनाहरू दिन दोगुना रात चौगुना बढेर गएका छन् र विशेष गरी नेपाली चेलीहरू असुरक्षित हुँदै गएको हामीलाई भान परेको छ। हामीले कतै सुन्ने गरेका छौँ, हत्या, हिंसा, आतङ्क लगभग हजारौँको सङ्ख्यामा हुने गरेको चाहिँ तथ्याङ्कहरू देखा परेको छ। र चाहिँ शनिबार करिब रत्न पार्कबाट नै ती युवतीलाई यो गाडीमा हालेर ल्याइएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हामी यतापट्टि अगाडि बढ्छौँ र चाहिँ यहाँबाट विशेष तपाईँहरूमाझ हामी घटनास्थलबाट पनि केही तथ्यहरू चाहिँ तपाईँहरूमाझ ल्याउने एउटा जमर्को पनि गर्नेछौँ र बसको भित्रपट्टि केही देखिएको अवस्था छैन र चाहिँ यहाँ पर्दाहरू लगाइएको अवस्था छ। दर्शकवृन्द, हामी यति बेला जगतीबाट यो अत्यन्तै अत्यन्तै एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र सक्दो भिडियोलाई सेयर गरिदिनु होला ताकि कुनै पनि नेपालीले यस्तो, कुनै पनि नेपाली चेलीले, कुनै पनि नेपाली नारीले यस्तो दुर्भाग्य भोग्न नपरोस्। र यो बारेमा विशेष यति बेला यो घटनाले देशैभरि एउटा चाहिँ सन्नाटा छाएको छ र चर्चा परिचर्चा चाहिँ छाएको छ। महिलाहरू आतङ्कित भएका छन्, नेपाली जनताहरू आतङ्कित भएका छन्। कहाँ र कसरी सुरक्षित हुने अब नेपाली जनताहरू? के साँच्चीकै प्रहरीले, यो सरकारले नेपाली जनताहरूको सुरक्षा गर्न सकिरहेको छैन कि नगरिरहेको, यो विषयमा पनि हामी चाहिँ बहस गर्नुपर्ने आज बेला भएको छ र यसको औचित्य चाहिँ सम्बन्धित निकायले पुष्टि गर्नुपर्दछ। र हामी यो बसभित्र के के थियो यो हामीले चाहिँ तपाईँहरूमाझ देखाउन सकेनौँ, किनभने यो बस प्रहरीको नियन्त्रणमा छ र यहाँबाट सबुत प्रमाणहरू प्रहरीले चाहिँ सङ्कलन गरिसकेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र जो अभियुक्तलाई यति बेला पीडितलाई चाहिँ प्रहरीले उद्धार गरेर अस्पताल या चाहिँ सुधार गृहमा राखियो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने दुईजना युवाहरू पक्राउ परिसकेको अवस्था छ र एकजना अझै फरार रहेको भन्ने हामीलाई जानकारीहरू प्राप्त भएको छ। दर्शकवृन्द, यति बेला यो जुन जगाती सूर्यविनायकभन्दा अगाडिको चोक, यो जगाती भनेको भक्तपुरको मेन नाका रहेको छ र यहाँबाट करिब 100 मिटर अगाडिपट्टि, 100-200 मिटर अगाडिपट्टि जुन एउटा घटना घटेको छ, अत्यन्तै डरलाग्दो घटना घटेको छ, अत्यन्तै अत्यन्तै चाहिँ नि भर्सना योग्य घटना घटेको छ र हामी पछाडिबाट केही कुराहरू खिच्ने जमर्को गरिरहेका छौँ दर्शकवृन्द यति बेला। र देशैभरि यति बेला नेपाली जनताहरू असुरक्षित भएको हामीले महसुस गरेका छौँ। कहाँ कति बेला के हुने हो त्यो नै भन्न नसकिने अवस्था रहेको छ। हामी साँच्चीकै भन्ने हो भने 21औँ शताब्दीमा छौँ, तर देशमा यो चाहिँ नि विकृति र विसङ्गतिले यति बेला चाहिँ नि एउटा सिमाना पार गरेको छ, एउटा हद पार गरेको अवस्था रहेको छ र चाहिँ नि एक युवा अझै फरार रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने दुई युवाहरू पक्राउ परिसकेको अवस्था छ र यसको अनुसन्धान, सूक्ष्म अनुसन्धान प्रहरीले गरिरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसको के हो त सत्य, त्यस्तै यो चाँडोभन्दा चाँडो आउनु जरुरी छ र गाडी तपाईँले देखिसक्नु भएको छ। यो बारेमा हामी सकेसम्म प्रहरी प्रशासन र आफन्तहरूसँग, पीडित पीडकहरूसँग पनि चाहिँ नि नजिकबाट कुराकानी गर्ने जमर्को गर्नेछौँ। र दर्शकवृन्द, जसरी यो घटना घटेको छ, अत्यन्तै अत्यन्तै भर्सना योग्य यो घटना घटेको छ र कुनै पनि नेपाली छोरीहरू अब कहीँ पनि सुरक्षित रहेनछ भन्ने खालको एउटा उदाहरण तपाईँहरूमा आज यही घटनाले पुष्टि गरेको छ र तपाईँहरू आफ्नो सन्तान, आफ्नो सन्ततिलाई सुरक्षित राख्नुहोला पनि भन्न चाहन्छु र भिडियोलाई सक्दो सेयर गर्नु ताकि कुनै पनि नेपाली चेलीले, कुनै पनि नेपाली नारीले यस्तो दुर्भाग्य भोग्न नपरोस् र यसरी सहरका मेन चोक चोकमा, सहरका गल्लीहरूमा यस्तो घटना घट्छ भने दूर दराजका ती कर्णालीका ती राप्तीका ती भेरीका ती चाहिँ हुम्ला जुम्लाका ती नारीहरू कसरी सुरक्षित हुने, साँच्चीकै यो प्रश्न चिन्ह खडा भएको छ र एउटा मानवता नै हराएको जस्तो हामीलाई भान भएको छ। र यति बेला साँच्चीकै एउटा अत्यन्तै क्रूर, अत्यन्तै अमानवीय र अत्यन्तै डरलाग्दो घटना यति बेला भक्तपुरमा घटेको छ र चाहिँ नि एक युवतीमाथि बसमा, दिउँसै बसमा चाहिँ नि सामूहिक रूपमा करनी भएको छ। युवतीको अस्मितामाथि चाहिँ नि खेलवाड गरिएको छ, युवतीको अस्मिता लुटिएको छ। साँच्चीकै साँच्चीकै हामी आज चाहिँ नि आतङ्कित भएका छौँ, साँच्चीकै हामी भर्सना गर्दछौँ। आज कुनै पनि नेपालीहरूले यस्तो दुर्भाग्य भोग्नु नपरोस् र यही बस, जुन बसभित्र 3 जना युवाहरू मिलेर चाहिँ नि एक युवतीलाई, एक किशोरीलाई चाहिँ नि जबरजस्ती करनी गरिएको छ र उनको अवस्था निकै गम्भीर रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। घटना भए पश्चात युवतीले नजिकै रहेको जगाती प्रहरी वृत्तमा आएर जाहेरी दिइसके पश्चात प्रहरीले तत्कालै घटनास्थलबाट 2 जना युवाहरूलाई पक्राउ गरेको थियो भने एकजना चाहिँ फरार रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र यही बसका स्टाफहरू जुन अपराधी रहेको भन्ने खुल्नमा आएको प्रहरीले बताएको छ र शनिबार घटेको यो घटना साँच्चीकै साँच्चीकै भर्सना योग्य छ र यस्तो घटना कतै पनि नघटोस्। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। यसको सत्य तथ्य हामी पल पलको अपडेट तपाईँहरूमाझ प्रस्तुत गरि नै रहनेछौँ। महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. हस्त नमस्ते।